नमस्कार दर्शकबिन, म जीपीलामा24 युट्युब च्यानलबाट शिक्षक लाइसेन्स पास गर्ने तरिका 100% ट्रिक्सहरू दिएको छु। यो ट्रिक्स प्रयोग गर्नुभयो भने तपाईको नतिजा एकदमै राम्रो हुनेछ र तपाईले यो फलो गर्नुहोला। एकचोटि यो फलो गर्नु भइसकेपछि तपाईले थाहा पाउनु हुनेछ कि यो ट्रिकले यति धेरै काम गर्यो। अब हामी लागौँ है त। नम्बर 1, धेरै बुक किन्नुभन्दा अगाडि एउटा बुक किनेर तर गहन तरिकाले अध्ययन गर्नुहोस्। यति भए हुन्छ। घोक्ने भन्दा नि बुझेर पढ्ने गर्नुहोस्, तर घोक्नु पर्ने विषयलाई घोक्नुहोला। सधैँ अप्ठ्यारो अनि बुझ्न गाह्रो विषयलाई नोट बनाएर आफू सुत्ने कोठा वा भित्ता ठाउँमा टाँस्ने गर्नुहोस्। पढेको कुरालाई दैनिक एकपटक रिपिट गर्नुहोस् र पुनः स्मरण गर्नुहोस्। सुत्नुभन्दा अगाडि आफूले पढेको कुरा एकपटक सम्झिने कोसिस गर्नुहोस्। सधैँ पढ्नुभन्दा अगाडि थोरै मेडिटेसन गर्नुहोस्। दैनिक पढ्ने रुटिन बनाउनुहोस् र त्यसलाई कार्यान्वयन गर्नुहोस्। परीक्षा तयारीभरि साथीहरूबाट अलिक केही समयको लागि पर बस्नुहोस् वा घुम्ने डुल्ने काम छोड्नुहोस्। मिल्ने अनि धेरै सहयोगी साथीहरूलाई आफूले नबुझेको प्रश्नहरू छलफल गर्नुहोस्। खानेकुरा अनि पानी धेरै पिउने गर्नुहोस्। पढ्दा राति भन्दा नि सकेसम्म बिहान चाँडो उठ्ने कोसिस गर्नुहोस्। परीक्षा दिनु जाँदा निर्धक्क भएर जानुहोला, किनकि तब तब आत्तिनुहुन्छ तब तपाईँले पढेको कुरा नै बिर्सनुहुन्छ। परीक्षा हलमा पसेपछि गफ भन्दा पनि तपाईँको दिमागलाई ठन्डा बनाउने कोसिस गर्नुहोस्। परीक्षामा उपयुक्त मसीको प्रयोग गर्नुहोस्। 15 नम्बर प्रश्न तपाईँहरूको लागि यो रहेको छ। 15 नम्बरमा परीक्षामा दिएको ओएमआर सिट एकदम होसियार साथ भर्नुहोला, सोधेर मात्र भर्नुहोला। एकदमै यो महत्त्वपूर्ण ट्रिक्स हो। 16 नम्बर प्रश्न आएसी अनिवार्य रूपमा एन्सर कि एबिसिडी मध्ये आएको छ भने भर्नुहोस्। परीक्षामा प्रश्न अलिक छिटो पढ्ने र मनमा नै 2-3 चोटि पढ्ने कोसिस गर्नुहोस्। यी ट्रिकहरूलाई तपाईहरूले फलो गर्नुभयो भने तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण र तपाईहरूको लागि महत्त्वपूर्ण समय हुनेछ। धन्यवाद।